उत्तरमा हिमालयदेखि र दक्षिणमा महाभारतसम्म फैलिएको नेपालको एकमात्र जिल्लाको रूपमा परिचित धादिङ गणेश हिमालको काखमा अवस्थित छ। यो जिल्ला अनेकौं नदी, नाला र प्राकृतिक मनोरम दृश्यहरूले भरिएको छ। धादिङ जिल्लामा रहेको रुबी भ्याली गाउँपालिकाभित्र 6वटा वडाहरू पर्दछन्। रुबी भ्याली गाउँपालिकाभित्र विभिन्न प्राकृतिक स्थलहरू मध्ये गणेश हिमाल, पावेल हिमाल, साथै हिमालका काखमा रहेका रमणीय जो स्वर्गको अनुभूति दिने खालको प्राकृतिक वरदान जस्तो लाग्छ। हिमाल सँगसँगै नदी, झरना, खहरे र वन जङ्गल, खर्क, घाँसे मैदानहरू, गणेश कुण्ड, कालो कुण्ड र सेतो कुण्डहरू पनि रहेका छन्, जहाँ पुग्दा मान्छेलाई अर्कै संसारमा आएको जस्तो अनुभूति हुन्छ। वैशाख पूर्णिमामा गुरुङ जातिले भूमि पूजा गर्ने गर्दछन्। असिना पहिरो रोगहरू पन्छ्याउन र खेतीपाती र पशुपक्षीको रक्षाको निमित्त यो पूजा गर्ने गरिन्छ। फुलपाती, लोकल अन्डा, जौ, तिल, भुटेको लड्डु, धुपले लामासहित गाउँलेले पूजा गर्ने गर्दछन्। कालो रदहको विशेषता भनेको दहमा खस्ने पात, पतिङ्गर चराहरूले आफै टिपेर सफा गर्ने गर्दछन्।
गणेश कुण्ड जाने चाहिँ नि बाटो हो यो। 10 जना जति टिम छ। यस टिमले चाहिँ नि हाम्रो नयाँ कार्यक्रमको सफलता पाउन सकोस् भन्ने चाहना राख्दै हामी आजलाई यो ठाउँको नाम हो पोला हो। पोलाबाट चाहिँ हामी आज गणेश कुण्डतर्फतिर जाँदैछन्।
कस्तो भन्दाखेरि हाम्रो यो गणेश हिमालको चाहिँ एउटा गणेश कुण्डु हामी यो कस्तो भएर हुन्छ भने यो वर्ष वर्षमा चाहिँ हाम्रो यो झिन्दाहरू अनि गणेश कुण्डमा गएर चाहिँ हाम्रो पूजा आराधना गएर चाहिँ उहाँहरू हामी सबै गएर चाहिँ लामा गुरुहरू गएर चाहिँ त्यहाँ पूजा आराधना गर्छ। उहाँ गएर चाहिँ हामी सबैले चाहिँ एउटा मेला पनि लाग्छ हेर्नुहोस् गणेश कुण्डमा। अनि गणेश कुण्डमा गएर चाहिँ त्यहाँ सारा देवी देवता गणेश देवी देवतालाई चाहिँ पूजाआजा गरेर चाहिँ हामी सबैजना चाहिँ रमाइलो एकदम खुसी र चाहिँ तालले चाहिँ उहाँहरू हामीहरू सबै जान्छ हेर्नुहोस्।
गएर चाहिँ बाटो बाटोमा ठाउँ ठाउँमा चाहिँ हामी हाम्रो गुरुङ समाजको चाहिँ एउटा दौरीहरू पनि मचाउँछ बाटो बाटोमा। हेर्नुहोस् एकदम रमाइलो गएर चाहिँ उहाँ गणेश कुण्डमा गएर चाहिँ हाम्रो यो जनै पूर्णिमा हुन्छ, जस्तै चाहिँ यो भदौको त्यो पूर्णिमा चाहिँ गएर चाहिँ उहाँ गएर चाहिँ हामीले दर्शन गरेर चाहिँ हामी सबै भेला भएर चाहिँ यो हाम्रो यो गणेश हिमाल अनि यो नर्तुङ अनि फेरि यता भएर चाहिँ यसो भएर चाहिँ हामी जान्छ त्यता गएर चाहिँ उहाँ चाहिँ गएर चाहिँ हामी दर्शन उतादेखि गर्छ। साङ्गे छैदाम छोगे छैनमला छ्याउँछो मरादो परादो दानेला ग्याप्सो छै दाहे चिन्छु गिगु बे सुनाम खे डला फजर साङ्गे नृत्य डोल बाराइस्यो भनेको। यो हाम्रो भगवान बुद्धको चाहिँ एउटा बौद्ध धर्मको चाहिँ एउटा यो मन्त्र हो। यो मन्त्रले चाहिँ किन भन्दाखेरि यो देशलाई, यो ठाउँलाई, जस्तै चाहिँ यो राष्ट्रलाई चाहिँ शान्तिको लागि चाहिँ होस् भनेर चाहिँ विश्वलाई नै एउटा शान्तिको चाहिँ कामना होस्, विश्वलाई चाहिँ शान्ति फैलोस् भनेर चाहिँ यो मन्त्रहरू चाहिँ हाम्रो भगवान बुद्धको चाहिँ यो कार्य चाहिँ हो।
नमस्कार, मेरो नाम रामबहादुर गुरुङ, रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 6 र म अहिले यो गणेश कुण्ड संरक्षण समितिको अध्यक्ष हो। हाम्रो चाहिँ नि यो गणेश कुण्डमा चाहिँ वर माग्ने सिस्टम छ र आयु माग्ने सिस्टम छ। यो चाहिँ नि हाम्रो यहाँ लामा झाँक्री हाम्रो यो पण्डितहरू समेत आइपुग्छन् यस ठाउँमा, किनभने उहाँहरूको पनि आस्था पुगेर आइरहेका हुन्छन् र हामीले ती आस्थामा पनि काम गरिरहेका हुन्छन्। र हाम्रो यस ठाउँमा धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने यस ठाउँलाई चाहिँ अझै पनि लोप भएको कारणले गर्दाखेरिमा यो गणेश कुण्ड संरक्षण समितिले चाहिँ नि यो नेपाल आदि राज्य र विश्वभरमा चाहिँ फैलाउन सकोस् र सबैले देख्न सकोस् भनेर यस गणेश कुण्डलाई चाहिँ कसरी हुन्छ एउटा धार्मिक स्थललाई चाहिँ एकदमै प्रदर्शन सहित एकदमै राम्रो सहज वातावरण बनाउन सकोस् भन्ने हामीले चाहिँ यो कार्यक्रम सुरुवात गरेका छन्। एकदमै स्वच्छ वातावरण गणेश कुण्ड र यता हेऱ्यो भने हाम्रो अनि गणेश हिमालको काखमा बसेको चाहिँ नि गणेश कुण्डलाई र यसलाई चाहिँ संरक्षण गरिदिनु हुन हामी एकदमै आशावादी गर्न चाहन्छौँ भन्ने चाहिँ नि यसो हामीले आशा लिएर आएका छन्। आज हामी यस गणेश कुण्डमा छौँ। यसको चाहिँ नि दृश्य हेरेर हामी आज केही मात्रामा छलफल गरेर हामी भाइ हाम्रो ग्रुप 10 जना जति छ। यस कार्यक्रमले चाहिँ केही वातावरण बनोस् र सबैको चाहिँ नि हृदयमा चाहिँ यस गणेश कुण्डले चाहिँ नि बास गरिदियोस् र यसमा चाहिँ नि हजुरहरू सबैले सहयोग गरिदिनु हुन म हार्दिक अपिल सहित अनुरोध गर्न चाहन्छु।
यहाँ रहेको वन जङ्गलमा पाइने विभिन्न बोट, बिरुवा र वनस्पतिले गर्दा धादिङ जिल्ला साह्रै नै धनी रहेको छ, जहाँ पाँचौले, निर्मसी, धुपी, यार्छा गुम्बा, गोफल विभिन्न फलहरू पाइन्छन्। यहाँ संसारमा दुर्लभ मानिएका चराहरू डाँफे, मुनाल, कालिज लगायतका जनावरहरूमा रेड पान्डा अर्थात् हाब्रे, थारल, घोरल, झारल आदि पनि पाइने गर्दछन्। रुबी भ्यालीमा वन तथा जल साथसाथै खनिजको पनि प्रचुर मात्रामा खानीहरू रहेको छ, जसमध्ये मुख्य रुबी एक हो। साथसाथै तामा, फलाम पनि रहेका छन्। गङ्गा जमुना झरना, तातो पानी मूल, गुप्तेश्वर, चमेरे गुफाहरू, बिन्दुकेशर, सिद्धलेक, मण्डलीमाई, सल्यानकोटमाई जस्ता धार्मिक स्थलहरू, ज्वालामुखी, सोलीघोप्टे धुसा, हिमाली दृश्यहरू देखिने पर्यटकीय महत्त्वका स्थलहरू सल्यानटार, विशालटार जस्ता फाँटहरू पनि यही जिल्लामा अवस्थित छन्।
हाम्रो पर्यटक स्थल भनेको तपाईँको अब कालो राहा, सेतो राहा भयो, अब यो पेल्तोर हिमाल पिक, गणेश हिमाल भनेको हाम्रो प्राय यही रुट भएर जानुहुन्छ पर्यटकहरू। अनि छन त अहिले हाम्रो रुबी भ्याली, रुबी पाउने ठाउँ पनि यहीँ भन्छन्। यार्सा गुम्बा पाउँछ हाम्रो। अब यसै खोज्दै जाने हो भने हाम्रोमा एकदम महत्त्वपूर्ण चिजहरू छन्। अब पाउँछ हुँदै माथि फ्लाडेमा हाम्रो त्यहाँ रुबी पाउँछ। अनि त्यस्तै गरेर यार्सा गुम्बाहरू पनि पाउँछ। अनि कालो राहा सेतो जाँदा पनि यहाँबाट एकदम सजिलो हुन्छ, नजिक पर्छ। अनि हामी चाहिँ के भन्न चाहन्छौँ भने आउने पर्यटकहरूलाई हाम्रो यसलाई चाहिँ प्राथमिकता दिएर चाहिँ यो रुट भएर चाहिँ जानुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
यो ठाउँको नाम अब लबुन्डारा हो। उताको अब गणेश कुण्ड हो, यताको अब गणेश हिमाल हो, यता प्याबिलो हो। फेरि त्यहाँबाट हामी कालो र जाने। असारको 15 गते गणेश हिमालको फितीमा हामी गोर ल्याउँछ, अब भदौको 15 गते फर्काउँछ। बिरामी के नहुनुहोस् हामीलाई पनि।
यो कालो कुण्ड कसरी यहाँ उत्पादन भयो भन्ने कुराहरू गर्दाखेरि गोसाइकुण्डबाट यहाँ यो चेटोछोरको रूपमा छुटेर आएको रहेछ। यो झारलाङ कति 1-2 साल बसेर यहाँ आएको रहेछ यो। अनि यो हाम्रो रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 4 हिन्दुङको लेकमा चाहिँ यहाँ बस्न आएको रहेछ यो। यसमा चाहिँ हामी प्रत्येक वर्षको जनै पूर्णिमा चाहिँ यसमा मेला लाग्छ अथवा पूजा गर्न आउँछ। झाँक्री लामा अथवा हामी गाउँको बासिन्दाहरू सब जम्मा गरेर आउँछ यहाँ। यसको वारिवारि यसलाई पूजा गर्ने भनेको नाग पूजा गर्ने भनेको अब केही तोर्माहरू बनाएर लामा झाँक्रीहरूले चाहिँ नि गर्छ। हामीले त त्यति भन्न नि आउँदैन है। यसको वारिपारि पाउने भनेको यार्चा गुम्बा अनि जटीबुटीको रूपमा पाँचौले अनि के भन्छ जटामासी, निर्मासी अनि अरू जीव जनावरहरूको रूपमा भन्दाखेरि कस्तुरी अनि झाराल, थार, घोराल अनि वन बिरालु, रेड पान्डा पाइन्छ। चराचुरुङ्गीको बारेमा भन्दाखेरि राष्ट्रिय जनावर डाँफे अहिले पनि हामी उड्ने देखिरहेको छु, वरिपरि प्रशस्त मात्रामा पाइन्छ। यो ठाउँमा नि अब स्वदेशी विदेशीहरू पर्यटकहरू यहाँ दर्शन गर्न आउनुभयो भने बाटो पनि राम्रै छ। यो ठाउँमा अब कालो र सेतो र यही ठाउँमा छ होइन। गणेश हिमाल यता हेऱ्यो भने गणेश हिमाल यही हो, अनि सेतो कुण्ड भन्ने पनि माथि पनि छ। ल यो चाहिँ सेतो र हो। अहिले हिउँदोमा चाहिँ सुकै छ। यो हिउँदोमा चाहिँ यो तपाईँको जान्छ कालो रमा मिसिनमा, यसको नागहरू उतै गएर बस्दो रहेछ। कार्तिकको पहिलो हप्तामै जाँदो रहेछ यो। अनि जेठको अन्तिम जेठको के भन्छ पहिलो हप्ता, तेस्रो दोस्रो हप्तामा चाहिँ यो यतै बस्न आउँछ। उताको चाहिँ पोथी, यो चाहिँ भले भयो। त्यही भएर यो बर्खा जेठको अन्तिमदेखि चाहिँ यो पनि फेरि यहीँ आएर बस्छ।
नमस्ते, मेरो नाम नर्मन गुरुङ, रुबी भ्याली गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। यो रुबी भ्यालीमा चाहिँ हाम्रो यो एउटा प्रसिद्ध ठाउँहरू भएको र यो ठाउँलाई चाहिँ एउटा ठाउँको पहिचान नभएर यसको खोजी नगरेर त्यसैले यो हाम्रो अलिकति प्रसिद्ध नभएर यो पर्यटन व्यवसायमा धेरै चाहिँ उपलब्धि भनेको यो ठाउँ छ। रुबी भ्यालीलाई चाहिँ हामी त्यो ठाउँलाई चिनाउनुलाई चाहिँ अब प्रसिद्ध हाम्रो गणेश हिमाल, पाबेली हिमाल, गणेश कुण्ड, भङ्सेर कालो कुण्ड, यी कुराहरूलाई चाहिँ हामी चिनाउनुलाई यसको खोजी नभएर, यसको चाहिँ पहिचान नभएर यो लोप हुन सकेको छैन। यसलाई चाहिँ प्रसिद्ध विकासशील रूपमा ल्याउनलाई हामी एकदमै चाहिँ हामी राष्ट्र अन्तर्राष्ट्रियसम्म चिनाउनलाई चाहिँ हामी एकदमै कोसिस गर्नेछौँ। अमूल्य हिरा भएको ठाउँ, अमूल्य किरा भएको ठाउँ, अमूल्य चिजो खानी भएको ठाउँ, अमूल्य जलविद्युत निकाल्ने चिसो पानी भएको ठाउँ, यस्तो ठाउँ छ होइन। विभिन्न अमूल्य जडीबुटीहरू छ। एकदमै चाहिँ ठुला ठुला हिमालहरू, विभिन्न पहिला बनिएको चिज कुराहरू छ। जुन पर्यटन व्यवसाय रूपमा चाहिँ हामी ठाउँ ठाउँमा भ्यू टावरहरू चाहिँ हामी निर्माण गर्नेछौँ। र यो पर्यटनबाट नै हामीले यो आफ्नै ठाउँ आफ्नै हिमाललाई चाहिँ अब चिनाएर यही ठाउँमा व्यवसायमा चाहिँ गर्नलाई हामी एकदमै चाहिँ यो कोसिस गरिरहेका छौँ। यो आशा छौँ, हामी विश्वास गर्छौँ यो 5 वर्षभित्रै यो एउटा चाहिँ गणेश हिमाललाई चाहिँ एकदमै प्रसिद्ध ठाउँ निर्माण गरेर हामी देखाउनेछौँ। राष्ट्र अन्तर्राष्ट्रमा सबै प्रसिद्ध चाहिँ हामी यो देखाएर यसको विकासमा चाहिँ अघि बढाउनेछौँ भन्ने मेरो अब एकदमै ठुलो आशा छौँ। र यो ठाउँलाई विकास रूपमा पर्यटन प्रवर्धनमा ल्याउनलाई चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ। हाम्रो गाउँ टोल राजनीतिक निकायबाट गाउँ टोलका बुद्धिजीवी साथीहरू सबैले सहयोग गरेर यो ठाउँलाई एकदम असल ठाउँ र एकदमै पर्यटन व्यवसायमा चाहिँ प्रसिद्ध भएको ठाउँ, यसलाई चाहिँ हामी एकदमै चाहिँ यो 5 वर्षभित्रमा चाहिँ सम्पन्न गराउँछौँ भन्ने मैले चाहिँ विश्वास आशा राखेको छु। हाम्रो यो जति पनि पर्यटनहरू छौँ, अरू अरू नेपालमा चाहिँ अरू अरू ठाउँमा गइरहेको छु। अब यो हाम्रो यो गणेश हिमाल, पाबेल हिमाल, गणेश कुण्ड नेपाली दाजुभाइ अथवा विदेशीहरू यो ठाउँमा चाहिँ नै आउनुलाई चाहिँ म अनुरोध गर्छु।
गणेश हिमालको काखमा रहेको रुबी भ्याली गाउँपालिकामा मुख्य रूपमा गुरुङ र तामाङ जाति बसोबास गर्ने गर्दछन्। साथसाथै कामी, बाहुन, छेत्री र नेवार पनि बसोबास गर्ने गर्दछन्।
के छ भने पहिलादेखि चलिआएको हाम्रो यो सत्य काँटो नाच्ने यो गुरुङ जातिको कार्यक्रमहरू छ। त्यस पछाडि सोरठी नाच, उसलाई मारुनी नाच पनि भनिन्छ। यो मारुनी नाच चाहिँ हाम्रो यो आसो र कार्तिकमा हुन्छ। यो नाचको कार्यक्रम चाहिँ पहिलादेखि चलिआएको हाम्रो लामा नाच पनि यस गुरुङ जातिको संस्कृतिभित्र नै पर्छ। साउनमा जनै पूर्णिमामा हुन्छ। यो गणेश कुण्डमा नै जाने बेलामा चाहिँ हाम्रो यो लामा नाच हुन्छ। र यसलाई अहिले प्रायः जस्तो एकदमै यो लोप हुँदै र एकदमै यो हराउँदै गइरहेका कारणले गर्दाखेरिमा यसलाई जोगाउन, यो संरक्षण गर्न नै हाम्रो यो रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 6 गाउँपालिका वडापालिकाबाट हाम्रो अध्यक्षज्यूहरूले सहयोग गर्नुभएको छन्। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पहिले कुनै कालखण्डमा तिब्बतमा ठुलो लडाईँ भएको र सो लडाईँमा विजयी भएको समूहले जित भएको कारणले उत्सव मनाउन नाचगान गरेको थियो र यसरी नै लामा नाच सुरु भएको मानिन्छ। र सिद्धवीर लामा नामका एक व्यक्तिले यही ज्ञानहरूको बारेमा आफू जता जता जान्थे त्यहाँ प्रचार प्रसार गर्ने थाले र प्रचार प्रसारको क्रममा खादिङ गाउँ आइपुगे। उनी गाउँ आइपुग्दा उनीसँग गुरुले दिएको घण्ट, पुस्तक, डम्फुरा आदि साथमा थियो। यही कुरा पछिल्लो पुस्ताले अँगाल्दै यसलाई निरन्तरता दिइआएका छन्। यो निरन्तरता अहिलेसम्म आइपुग्दा 12औं पुस्तासम्म आइपुगेको छ।
पर्वहरूमध्ये गुरुङ जातिमा मनाइने मारुनी नाच अर्थात् सोरठी नाच पनि एक विशेष नाच हो। मारुनी नाच दशैंदेखि चैतसम्म नाच्ने गरिन्छ। सत्ययुगमा कृष्ण भगवानले सुरु गर्नुभएको मानिन्छ।
जातिले विशेष रूपमा मनाउने उत्सव मध्येको घाटु नाच एक हो। यो नाच चैते दशैंको पूर्णिमाबाट सुरु गरेर जेठको पूर्णिमामा समापन गर्ने गरिन्छ। सत्ययुगमा रानीहरू सती जाने गर्दथे। त्यसकारण सती जाँदाखेरि सती जाने र जगाउने गीत मार्फत जगाउने र मार्ने भएको र यसलाई साङ्गीतिक तरिकाले लयबद्ध गरेर सत्यघाटो गाउन गर्दथे। पछि सती जाने चलन हट्यो, तर त्यो नाच चाहिँ मनाउने परम्परा जीवितै रहिरह्यो। यसमा गाउने गुरुबा र गुरुआमाहरू हुन्छन्। मादल झ्याली बजाउँदै गीत गाइने गर्दछ। घाटु नाचमा घाँसरी अर्थात् दुईजना कन्या केटी नाच्दछन् र जोके अर्थात् केटा पनि नाच्ने गर्दछन्। यहाँ बसोबास गर्ने गुरुङ घले र तामाङ जातिको मुख्य पेसा कृषि र पशुपालन हो र साथसाथै पर्यटन व्यवसायको प्रचुर सम्भावना भएकोले पर्यटकीय क्षेत्रमा पनि रुबी भ्यालीमा होटल व्यवसाय पनि सञ्चालन गर्दै आएको पाइन्छ। पशुपक्षी पालनमा बाख्रा, भेडा, खच्चड, गाई, भैँसी, कुखुरा, हाँस आदि पालनबाट मनज्ञ आम्दानी गरिरहेका छन्। खेतीपातीमा आलु, फाफर, गहुँ, कोदो आदि मुख्य रूपमा खेती गरिन्छ।
नमस्कार, मेरो नाम प्रसन्न तामाङ। म रुबी भ्याली वार्ड नम्बर 4 को वडा अध्यक्ष। यो रुबी भ्यालीमा विभिन्न हाम्रो यो उता यतापट्ट हाम्रो सिङ्ला, उतापट्ट हाम्रो गणेश हिमाल अनि के अरे कालो दासी यस्ता पर्यटन स्थलहरूको स्थल पर्यटन आकर्षण गर्ने स्थलहरू धेरै छन्। तर यसमा हामीले प्रचार प्रसार राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचार प्रसार पुगेको छैन। हाम्रो देशमा रहेका पर्यटकहरू र अन्तरका पर्यटकहरू, अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हाम्रो यसमा विभिन्न के अरे जनावरहरू पनि अब हेर्न पाइनेछ र यस्ता प्राकृतिक स्रोतहरू पनि विभिन्न झरना, खोला, नाला हेर्नको लागि, यस्ता कुराहरूलाई अवलोकन गर्नको लागि म विदेशी पर्यटक र अन्य बाह्य पर्यटकहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। गणेश कुण्ड संरक्षण समितिले अब यो ठाउँलाई यसरी तपाईँहरूले अन्तर्राष्ट्रियमा पुर्याइदिनुहोस् भन्ने हाम्रो चाहना छ सर।
धादिङ जिल्लामा रहेको रुबी भ्याली गाउँपालिका भित्रको प्राकृतिक, सांस्कृतिक, भौगोलिक विषयवस्तुमा आधारित रहेर यो वृत्तचित्र निर्माण गरिएको हो। यस वृत्तचित्रको प्रमुख उद्देश्य भनेको यस क्षेत्रको पर्यटन प्रवर्धन गर्नु हो। यस वृत्तचित्र हेरेर एकपल्ट धादिङमा रहेको रुबी भ्याली घुम्न र अवलोकन गर्न अवश्य आउनुहुनेछ भन्ने आशा गर्दछौँ। प्रार्थी रुबी भ्याली गाउँपालिका तथा गणेशकुण्ड संरक्षण समिति, धादिङ, नेपाल।